हेलो गाइज, नमस्ते and welcome back to my YouTube channel Smit Rubina Rai. So साथीहरू, I hope तपाईँहरू सबैजना सन्चो हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। सो आज चाहिँ म मेरो दिदीसँग आज चाहिँ हामी भुतखेल घुम्न आएको छौँ होइन, रिफ्रेसको लागि। सो यता मेरो दिदी हुनुहुन्छ, हाई गर नाना, हाई गर न। ओके है। अनि हेर न, घुम्न आएको रे होइन, मुखे यी भनेर बसिरहेको छ होइन। सो आज चाहिँ हामी दुईजना मिलेर
तर म ह्याप्पी छु नि तँलाई के थाहा?
चाहिँ हामी चाहिँ आज घुम्नेवाला छौँ। सो कस्तो हुन्छ हाम्रो आजको दिन हेर्नु होला। मान्छेहरू खेल्ने त कति हो कति है, बच्चाहरू धेरै खेल्ने क्या यहाँ। हो नाना, how you feeling? Happy happy भइहाल्छ मसँग हिँडेपछि, मसँग हिँड्नु पाएपछि ह्याप्पी भइहाल्छ नि। उता चाहिँ फेरि पिकनिक हुँदैछ होइन। यहाँ चाहिँ यति धेरै ठुलो ग्राउन्ड छ नि, अनि यहाँ चाहिँ मैले सुनेको त फुटसल यति होला सायद, फुटसल हुने पनि फुटसल हुन्छ भनेर भन्दै आएको थियो क्या। झन् आज स्याटरडे हो नि त साथीहरू, स्याटरडे गर्दा आमा यहाँ यति धेरै लाग्छ नि होइन। यो हेर्दाखेरि चाहिँ अब केही छैन जस्तो देख्छ, तर कति धेरै छ क्या। हामी पहिला पहिला आउँथ्यौँ यता। ओहो, एक तोडिदिउँ भने त गयो।
मेरो त मोबाइलमा
कस्तो कपालले फुर्र उडेर कस्तो भइरहेछ होला नाना, मेरो हेर न कपाल।
मेरो चाहिँ उडेको छ तर हो।
भलिबल खेलिरहेको छ। वा गलले मिठो सध्यो है। हामी अहिले कति भयो टाइम, कति भयो?
39 भइसकेको छ, 4:39।
5 बज्न आँट्यो होइन साथीहरू, हामी चाहिँ 5 बज्न आँटिसक्यो। त्यही पनि हामी चाहिँ
त्यही पनि यहाँ घुम्न आउँछ 6-7 बजीसम्म के उज्यालै हुन्छ।
त्यो कस्तो राम्रो हो नाना, खेलाउन रहेछ।
अफ घुम्यो भने भइहाल्यो नि।
यस्तो मैले एक बार पहिला किनेर राखेको थिएँ। दामी छ हौ भुतखेल पनि। हामी तल जानुपर्छ नि, तल गएर बस्नुपर्छ ल है। तर बाटो चाहिँ हल्का पानी परेर बिगारिदिएको रहेछ।
हल्का होइन, यो बाटो यस्तै हो जहिले पनि।
पहिला हुन त चल्छ। अब यस्तोमा झन्डै है काट्यो, फुत्त उफ्रिन्छु म त।
उताबाट झरेको हुन्थ्यो।
या मान्छेहरू कहाँ कहाँबाट आउँछ है आउनु चाहिँ, रिफ्रेसमेन्ट जसलाई पनि चाहिन्छ क्या होइन। यहाँ हामी के खाने? चटपटे चटपटे खानुपर्छ। स्वर पनि यस्तो भइसक्यो, तर चटपटे ल
ल नलगाउँ न
खाऊ न, खाऊँ न। आइसकेपछि यसो हल्का खानु कि भरे एकछिनमा पनि खाजा साजा खाऊँ न। म त पार्कमा बसेर यस्तो केही खाऊँ।
बदम लगेर जाउँ न ल।
कहाँ छ बदाम चाहिँ हौ? छ बदाम कहाँ छ यहाँनिर?
जाउँ बदम।
ल देखाउ त, बदाम छ छैन नि त। त्यही भएर उता छैन कि नाना, सक्यो क्या, त पार्किङ एरिया हो।
घुम्नु
केही नखानु? हे भगवान्, यस्तो पऱ्यो कि हामी चाहिँ we are just opposite to each other क्या होइन।
आएकै छैन होइन, खाइहाल्नुपर्छ भनेर छैन नि त।
मलाई चाहिँ खानु मन लागिहाल्छ, अनि त्यसो मेरो नानालाई चाहिँ फेरि मलाई चाहिँ अब केही भए पनि खानु मन लाग्छ भन्ने चाहिँ यहाँ पार्कमा आएर पनि के खाने होइन।
तँलाई त खानु मात्रै मन लाग्छ भन्नुहोस्।
अनि चटपटे र पानीपुरी, अब त्यही त हो, बदाम सदाम। अनि म चाहिँ खाऊँ भन्छु। उसलाई चाहिँ फेरि घुम्नु जाने अरे, ऊ चाहिँ फर्स्टमा घुम्ने अरे हे। अनि कुरै मिलेन। यो भित्र गएर मलाई चाहिँ आनन्दसँग बसेर खाने खाँदै म स्पेन्ड गर्नु मन लाग्छ क्या टाइम। उसले घाँस पनि काटिरहेको रहेछ गएर। ऊ चाहिँ अगाडि अगाडि पुगिसक्यो। हामी दिदी बहिनीको त यस्तै हुन्छ साथीहरू होइन, अपोजिट छौँ कि अपोजिट छौँ। चाहिँ हो, अब केही नखाऊ तिमी, घुम्ने मात्रै बस है।
यस मलाई यो थाहा छ नि, यो रुखहरू होइन, यो प्राकृतिकको छेउ आयो भने मलाई खानु पर्दैन कि, किन भन्दाखेरि एकदमै मलाई यो रुखहरूसँग नजिक भएर होइन, किन भएर चाहिँ बस्यो भनेदेखि एकदमै ह्याप्पी लाग्छ, एकदमै शान्त फिल।
ऊ त्यही भएर नखाएर यस्तो भएको कि। अब म खाएर हेर्नु त यहाँ माथि तलदेखि माथिसम्म साथीहरू म खाएर कस्तो छु नि त होइन। अब चाहिँ यहाँ झिक्रा जस्तो भइरहेको छ। अनि आज चाहिँ हामी दुईजना चाहिँ आज पाहुना आउनुभएको थियो, गेस्ट आउनुभएको थियो घरमा। अनि त्यसपछिबाट यता त्यता गरेर चाहिँ है ढिलो भयो। अनि त्यसो ल रिफ्रेसमेन्टको लागि भए पनि जाऊँ न त, बाहिर जाऊँ भनेर चाहिँ नि एकदम नेचुरलमा जानु मन भयो कि। अनि जस के भन्ने अब नेचरसँग कनेक्ट हुनु मन लाग्यो, त्यही भएर यता आएको। अनि आज हामी चाहिँ प्लान चाहिँ गोदावरी जानुपर्ने थियो भनेको थियो, तर टाइम सफिसियन्ट भएन नि त हामीलाई, त्यही भएर चाहिँ हामीहरू चाहिँ अब यहाँनिर आएको। अनि यहाँ पनि कति 5 त भइसक्यो, अब 5 बजेको। यहाँ कस्तो राम्रो फुल रहेछ हौ, त्यही पनि क्या मनै छुने। के गर्दैछौ? ओ भित्र जानुपर्छ क्या अहिले हामी केही पनि छैन।
जाउँ न, जाउँ, भित्रै जानु।
के कुछ त पार्कमा भरे एकछिनमा खाजा खाऊँ ल। अहिले चाहिँ हामी ऊ खाने हुन त मलाई पनि त्यति साह्रो चटपटे पानीपुरी मेरो त्यति साह्रो इन्ट्रेस्ट त होइन, त्यही पनि हामी दुईजना चाहिँ अब के भन्छ अब पानी आइसकेपछि मलाई चाहिँ केही खानु मन लाग्छ क्या, नखाइकन जानु मन लाग्दैन, त्यही भएर चाहिँ।
भरे बिरामी हुन्छ।
अनि उसलाई म रिक्वेस्ट गर्दैछु होइन, जानुपर्छ खानुपर्छ। स्वर त्यस्तै खाँसिरहेको छ चिसोले है।
चटपटे म स्योर तर के अरे
ल चटपटे लिनु जाऊँ ल।
नट बाटो ब्लक ल। मरिन्छ हौ घाँटी दुखेर। म त खाँदिनँ यार, मलाई खानै मन छैन, घाँटी दुख्छ मलाई, घाँटी दुख्छ, म गाउनु पर्ने छ।
यहाँ चटपटे बनाऊँ हो, चटपटे। सो साथीहरू है
म त्यस्तो गरेर बस्नुहुन्छ।
यहाँ के हुनु। सो साथीहरू हामी चाहिँ पानीपुरी र चटपटे हामीले चाहिँ गरेको छौँ। त्यसपछिबाट हामीहरू चाहिँ वेटमा छौँ। अनि मैले साथीहरू होइन नानालाई चाहिँ क्यामेरा होल्ड गर न भनेर गर्नु लागेको है, यस्तै कस्तो यस्तो यस्तो गरेर हल्लाइदिन्छ, हल्लाउँछ मात्रै। अनि क्यामेरा गरेको पनि यस्तो गरेर क्यामेरा बङ्गाइदिएर होइन कस्तो झ्याउ गरिदिन्छ नानीले त, रिस उठ्छ मलाई घरिघरि नानासँग।
नआउने मान्छेसँग नआउने मान्छेलाई आउने त्यस्तै हुन्छ।
तर जब क्यामेरै समात्नु नआउने त के भन्नु।
आमामा हेप्ने
अनि त जस्तै साथीहरू मैले चाहिँ मलाई देखाउ न भन्यो भने के गर्छ भने उसले चाहिँ उता उता देखाइरहेको हुन्छ, त्यस्तो गर्छ क्या। यस्तो गुन्डो मलाई म त छ्या। फेरि आज कस्तो भने राम्रो मौसम पनि छैन खासमा, पानी पनि पर्नु आँट्यो, पानी पर्नु आँटे पनि अब आइहाल्यौँ।
साथी हो, ब्युटिफुल छ।
अब हल्का गर्मी चाहिँ छैन, गर्मी गरी धुम्मेको छ क्या मौसममा। मलाई चाहिँ घाम लागेको चटक्क कस्तो भएको मनपर्छ नि त, त्यही पनि अब ठिकै छ। घरिघरि यसरी घुमाउनु पर्छ कि यसरी देखाउने गर्ने, अरू बाबालाई हाई गर्ने।
हामी अल्छी लागेको त।
You are being so much frustrated, why?
Not frustrate.
Frustrated अनि टायर।
Yes, tired.
Tyre त किन मैले तिमीलाई जे यस्तो भए पनि ऊ चढाएर चढाएर ल्याएको त, भटभटे चढाएर ल्याएको त, पठामा भयो भने भटभटे चढाएर ल्याएको त कसरी तिमीलाई उ भनिदियो? हजुर अलिकति लगाइदिनु न, अलिकति लगाइदिनुहुन्छ?
एक प्लेटको मस्तै हुन्छ कि थुप्रो हुन्छ।
हुन्छ ल, आएर भने आउँछौँ ल।
एउटा पानी, एउटा पानी।
पानी एउटा दिनु ल। कति भयो पैसा पनि गरिदिनु। कति 60को चटपटे कति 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 यस्तो खतरा छ नि, अघि एक्सन गरेको हो कि पठाउमा है।
60को चटपटे पानीपुरी कतिको?
कति कति भयो भन्नु त?
पानीपुरी 60, चटपटे 60, पानी
120,
30 रुपियाँ कि 20 रुपियाँ छ।
40, 45 होइन, 145 लिनु पऱ्यो मैले पैसा। 45 ल दिनु त। धन्यवाद।
यस्तो नजानु।
ए हुन्छ, हस् हस्, धन्यवाद।
झोलमिठो लानु, फेरि आउला क्या खाना दिउँला झोल है।
हस् हुन्छ, हस् thank you ल। ऊ हाल्नुमा चम्चा हालिदिनु भयो है।
हालिसक्यो।
हस् धन्यवाद।
कता जाने?
ल अब हामी टिकट पनि काट्नु पऱ्यो नि त, घुम्न आएको है। ल अब हामी टिकट काट्ने बेला छौँ होइन, चटपटे सटपटे हेर्न सक्नुहुन्छ। यति भारी हामीले किनिसक्यौँ। हामी दुईजनालाई यहाँ बसेर खानुलाई एकदम इनफ भइहाल्यो, किनकि हाम्रो नाना खाँदैनन्, उसलाई खानु खासै मन लाग्दैन होइन, म हो खाने। अनि त्यसपछिबाट जानेवाला चाहिँ टिकट काट्नुपर्छ साथीहरू। यहाँबाट कस्तो राम्रो छ क्या, फेरि यो खरको दामी छ। यहाँको मान्छे कता गयो? आउँछ कुरो हुनुपर्छ। टिकट पनि काट्नु के हो आज त हामी त सरी ल, हामी त के भन्छ टिकट बिना आज त छिर्यौँ हौ साथीहरू, अचम्म भइरहेछ भने के भन्नु। आइया रमाइलो लागिरहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ यस्तो बबाल ठाउँ छ नि होइन। यो मैले त हामी त यो नजिक नजिक हो नि त, अनि नजिक नजिक हुँदाखेरि हामीलाई त कहिले काहीँ आइरहेको थियो कि। अनि हिजो अस्ति त मैले टिकटकमा देखेको थिएँ, अनि त्यसमा कस्तो बबालहरू यो एकदम ग्रिनरी सिन भएको छ नि त, अनि त्यही भएर फेरि आएको हो क्या आज चाहिँ खासमा हामी। हेर्न सक्नुहुन्छ साथीहरू होइन। अनि त्यहाँ फोटो खिच्ने त्यो आमा भनेछ नि, अनि त्यहाँनिर फोटो खिच्ने हामी जाने बेला छौँ भरे है। ल सो हामी कहाँ बस्ने भन्दाखेरि डिस्टेन्स छ हाम्रो कस्तो मलाई घाँस काट्दो रहेछ त्यहाँ देखाइदिन्छु ल म साथीहरू तपाईँहरूलाई। म यहाँ अलिक जुम गरी गरी मान्छेले चाहिँ घाँस काटिरहेको छ है, त्यहाँ हेर्न सक्नुहुन्छ। चिल्लै बनाउन आँट्यो क्या हो। ल हामी चाहिँ कता बस्नु, सबै प्याक प्याक छ। हामी दुईजना चाहिँ आज दुईजना सिस्टर सिस्टर डेटिङ आएको छौँ होइन। अनि प्लेसै भेटेन भन्दा पनि यहीँ हामी यतै बस्यौँ कि क्या हो भने है होइन। तर हामी जता बस्यो भने हाम्रो खानेकुरा चाहिँ हामीलाई के भन्छ अट्नु पऱ्यो, त्यति हो। यहाँ बस्यौँ?
यहाँ होइन, उता बसौँ होला।
हँ?
यहीँ बसौँ।
अब यहाँनिर यहीँ बस्थ्यौँ। आयो साथीहरू, हामी अब बस्दैछौँ।
यहाँ त घाँस काट्नु।
यो यस्तो मिठो भयो हँ। चटपटे खान भनेको खानु मान्दैन नाना, रिग्रेट हुँदैन क्या। धेरै पछि मलाई चाहिँ यस्तो मिठो चटपटे खाएको साथीहरू है। कताबाट जानु? त्यहाँ बसेको साथीहरू होइन, हामी त्यहाँ बसेर राम्रोसँग अटेन क्या, अटिनँ म यताबाट। अनि त्यही भएर अब फेरि हामी यहाँ अर्को ठाउँमा बसेर चाहिँ हामी मजाले खानेवाला छौँ होइन। यस्तो राम्रो छ नि, तिमीलाई मन परेन न? तिमीलाई मन पर्यो?
एकदम ब्युटिफुल होइन,
राम्रो छ नि है, राम्रो छ। आज घाम लागेको त दामी हुन्थ्यो।
घाँसे मैदान होइन, धेरै कुरा राम्रो छ।
त्यो यहीँ बसेर खाने हो।
यहाँबाट होइन, यहाँबाट होला।
सबै मान्छेहरू डाँडा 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 डाँडामा बस्छ, हामी चाहिँ यहाँनिर खोप्चामा बस्ने। यहाँ पनि बस not bad, राम्रै छ, यहीँ बसौँ क्या।
बस्ने
कोही कोही त अब कति माथि माथि बस्छ, हामी कोही कोही त तल पनि बस्नुपर्छ नि त। राम्रै छ ठाउँ, यहीँ बस्छौँ त।
फोटो
हुँदैन, के फोहोर हुन्छ हौ न।
हुन्छ नि।
ल अब साथीहरू, अब यहाँ बसेर चाहिँ हाम्रो फाइनल इटिङ हुनेवाला छ होइन। हाम्रो चटपटे र पानीपुरीको त्यही हो। अनि यहाँ पार्कमा आएर त्यही त खानु पऱ्यो होइन। अब घाँटी त त्यस्तो खासमा सन्चो छैन मलाई, त्यही पनि अब केही नखाइ चाहिँ म बस्न सक्दिनँ, त्यही भएर खानै पर्यो है।
खाँदिनँ म त, खानु मन छ, घाँटी सुकिरहेको छ, भरे खायो भने म मर्छु पो।
एकदम मिठो खाएको छ।
किनकि म चाहिँ बिरामी सधैँ सधैँ वाक्क भएको छु कि त्यसरी मलाई पिठीले एट्याक गर्छ, त्यो पानीपुरी।
यहाँ मेरो स्वरै खासेर यहाँनिर बोल्नै नभएको छ र त यहाँ खाइरहेको छु होइन। हुन त अब हेल्थको केयर गर्नै पर्छ हो, तर कस्तो नि खै के भएको, मलाई एक महिना जति भइसक्यो स्वर खासेका खासै, लु खासिराखोस् त भनेर तातो पानी खाँदा पनि हुँदैन साथीहरू होइन। अनि हुन त अब रात राति, अब राति भन्दा नि बेलुका बेलुकातिर अब बाहिर यसो निस्किँदाखेरि त्यो आइसक्रिम खाएर पनि होला कि त्यस्तो भएको। तर जति पानी एटलिस्ट मैले आइसक्रिम खाइसकेपछि पनि उता मैले खाएको हुन्छ नि, रात राति त अब मनतातो पानी त खाएको हुन्छ नि त होइन। अनि के भइदिन्छ भने निकै हुँदैन क्या, ल त भनेर म अचेल त खानै छोडेको क्या। फेरि यस्तो गर्मी छ नि, कसले खान्छ तातो पानी है। अनि तर मेरो बडी चाहिँ एकदम उनी छ है, मलाई एकदमै तातो चाहिँ हुनुपर्छ।
यो त आम्बोको बिरुवा त होइन रहेछ।
कहाँ हो त्यो के हुन्छ, तर बबाल छ है। अस्ति त यो टिकटकमा लगाइरहेको थियो यहाँको ड्रोनले खिचेर क्या स्वाट्ट क्या, आमामा जस्तो भएर खाऊ। यति मजाले घुमेर होइन तपाईँहरूलाई पनि सरक्क देखाइदिन्छु कि होइन, तपाईँलाई पनि जाम जाम मेरो जसले भिडियोहरू हेर्नुहुन्छ होइन उहाँहरूलाई पनि जाम जाम पर्ने खालको छ कि यो। अनि यो बसुन्धरा एरिया, अनि त्यसपछि बाहिर जस यता यो कता भन्छ यो भुतखेल एरियामा बस्नेहरूलाई त थाहा होला, तब अरू अरू लाइक ललितपुर सलितपुर यता बस्नेहरूलाई त पक्कै पनि एकदम अमेजिङ लाग्छ यो ठाउँ, त्यही भएर है।
यो पछि बोटहरू बनाउँछ होला भनेको।
ल यो चाहिँ ब्याग चाहिँ उतै छोड्ने हो। ए मेरो नानीले ब्याग चाहिँ उतै छोडेको होइन, त्यो चाहिँ ब्याग चाहिँ गिफ्ट छ होला होइन भाइ, लग ल त्यो ब्याग छोडिदिन्छ, त्यस्तो गर्नु हुँदैन।
आहा ढुङ्गा
ल माछा पक्रियो, माछा समात्यो भाइले, ल जाउँ न, सही छैन पानी खानु।
माछा पक्रियो
सो साथीहरू अब नानाले फाइनली पानी खाइसकेको छ, पानी पिइसक्नु भएको छ हाम्रो नानाले।
सक्यो कि
ल जाऊँ ल, अहिले त बोक्नु पऱ्यो नि त, अब के गर्नु, मसँग हिँडेपछि होइन गाह्रो छ। उताबाट जाऊँ, उताबाट उता जाने कि उता जाने, यता जाने कि यता जाने?
उता यहाँबाट यहाँ
Okay now let's go. यसो भीम मलाई को
कति अप्ठ्यारो बाटो।
ल सो साथीहरू, हामी चाहिँ अब सलक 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 यो बाटो जाँदैछौँ होइन। यो बाटो कस्तो दामी छ क्या, के भन्नु र।
कस्तो राम्रो पानी।
ल है, आऊ है आऊ। पानी छ, खोला छ, के छैन, एकदम जङ्गल जङ्गली भएको ठाउँमा त उसै पनि राम्रो हुन्छ होइन। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो राम्रो छ नि यहाँनिर।
त्यहाँ फोटो खिच्न जानुपर्छ भने।
ल एकछिनमा जानुपर्छ ल, म लगिहाल्छु नि, don't worry होइन त साथीहरू। म जस्तो बहिनी हुँदा चाहिँ यस्तो दिदीहरूलाई के टेन्सन के होइन, म लगिहाल्छु नि, हिँड्छु मात्रै भन्नु पऱ्यो कि। आए यताबाट जाउँ, बाटो छेक्यो, कपाल बिगाऱ्यो। ल आऊ छिटो, कपाल बिगाऱ्यो त्यो साथीहरू। तर यता त त्यस्तो छैन खासै पनि भन्दा नि, त्यही हो, बस्ने ठाउँ छ एकदम। र प्रायः चाहिँ ड्राई पिकनिक आउनेहरू हुन्छ क्या खासमा साथीहरू होइन, त्यही हो। अनि यो चाहिँ पिकनिक स्पट हो क्या खासमा चाहिँ। अनि हामी चाहिँ ल्याक अफ टाइम भएको कारणले गर्दा आएको। सबैजना कसलाई चाहिँ इन्जोय गर्नु मन हुँदैन होइन, टक्कसँगले स्याटरडेको बेलामा फ्यामिलीसँग, बोयफ्रेन्ड छ भने बोयफ्रेन्ड, गर्लफ्रेन्ड छ भने गर्लफ्रेन्ड, यही मेरो जस्तो दिदी बहिनी छ भने यता दिदी बहिनीसँग आएर टाइम स्पेन्ड गर्नु मन लाग्छ नि त होइन। त्यही भएर यस्तो छ पिकनिक स्पट हो। हामी पहिला यहाँ खतरा डान्स गरेको थियो होइन, यो केमा भन्दा चाहिँ उमा होलीको बेलामा हामी आएको थियो वान टाइम। अनि त्यहाँ त्यस्तो छ साथीहरू होइन, हेर्न सक्नुहुन्छ उता म्युजिक बजिरहेको छ होइन, छमक छल्लो छमक छल्लो भन्ने साथी त्यही हो है। अनि यस्तो चाहिँ राम्रो छ है, मन चाहिँ पर्छ है जे होस्। अनि यहाँ चाहिँ कस्तो भने होइन, पैसा कम भएको त्यसमा गर्लफ्रेन्ड पनि डुलाउनु मन हुने त्यस्तो मान्छेहरूको लागि पनि एकदम यो एकदम एप्रोप्रिएट डेटिङ स्पट भन्न चाहेँ मैले। खेल्न पनि मान्छे आउँछ, त्यही हो। ल है, उतापट्टि जाने, यहाँ त घुमिसक्यो, घुमिसक्यो भन्दा पनि मलाई उतापट्टि जानु मन छ।
ऊ त्यो पर फोर्सहरू न हौ त्यहाँ पर।
पर पर जाने। आँखामा हेर, आज कस्तो तेरे नाम जस्तो देखिरहेको छु साथीहरू होइन। आज जहिले पनि मैले चाहिँ यहाँनिर यहाँ ठ्याक्कसँग मिडियममा चाहिँ के भन्छ पार्सन गर्छु नि त। अनि त्यसपछिबाट यहाँमा यहाँ बिचमा पार्सन गरेर कपाल यता अनि कपाल यता लग्छु नि त होइन। अनि आज त मैले अगाडि लाउनु पऱ्यो भने त कस्तो तेरो नाम जस्तो देखिरहेको छ। लु होस् त, तेरो नाम नै भइदियो आजको दिनमा भनेर बस्यो। यसो फोहोर छ नाना यता डस्टबिन एरियामा, ल फालिदेऊ नि त यहाँ, छोडिदेऊ ल।
यो डस्टबिनै हो कि।
लु जाऊँ अब उता। ल हामी उता जानेवाला छौँ, उतापट्टि हामी त्यो आमा भएकोमा जाने होइन, अनि गएर उ गर्नुपर्छ ल, फोटो खिच्नुपर्छ ल।
दाइलाई पुग्यो भने त म हुन्छ पुगेर।
लिनु। ए म त यस्तै हो, त्यही त म यति यति खान्छु र पनि खासै मेरो वेट नलाग्नुको कारण नै यही हो के साथीहरू होइन। म खान्छु यति खान्छु होइन, तर म हिँडेको हिँडेकै, हिँडेको भन्दा पनि म कता कता घरमै बस्दै बस्दिनँ के। अनि म त्यो खालको मान्छे छु, किनकि मलाई चाहिँ त्यो चार कोठामा बन्द भएर चाहिँ म चाहिँ सक्दिनँ, मलाई सफोकेट हुन्छ एकदम, निसासिन्छु म। त्यही भएर मलाई चाहिँ हिँड्नै पर्छ। म त काहीँ न काहीँ त मैले गएकै हुनुपर्छ, कि त म घरमा बस्नुको लागि चाहिँ त्यही बिरामी हुनु पऱ्यो है, नभए त्यही हो साथीहरू है। म त्यही हो, एकदम कुरा सिधा छ।
अहिले चाहिँ भ्लगमै भए पनि केटीले होइन, भ्लगमै भए पनि केटीले कदापि पनि होइन 1% पनि ढाँटेन हो, ठिक हो।
पिकनिक गरेर चाहिँ यहाँनिर त अन्त हो, म त हिँडिरहेको छु।
घर बस्नको लागि बिरामी नै हुनुपर्छ, नत्र
ए त्यही पनि बिरामी भयो अलिअलि।
धन्न साथी पखेटा छैन, नत्र भने उडेको उडेको गर्थ्यो होला।
उडेको भए त म कहाँ पुगिसक्थेँ नि अहिले, पखेर भएर म त के छ र जिन्दगीमा होइन, मरिलाने केही छैन होइन, घुम्ने यतातिर एक्सप्लोर गर्ने हो कि, we need to explore guys. म त खतरा मोटिभेसन दिन्छु नि त फेरि।
होइन, स्वागत छ सबैहरूलाई।
ए हो, ल ल तपाईँलाई पनि स्वागत छ, welcome छ, welcome welcome. म निकिसाको फ्यान कि welcome भन्छु ल म,
हो।
Welcome. आयो आयो हजुर, यहाँ आउनु अनि म भन्छु।
टाढा भन्न मिल्दैन।
टाढाबाट भन्ने सुन्नु न तपाईँले, त्यही भएर।
मेरो पनि आइडिया छ, आइडी छ के, मैले भर्खर अघि बनाएको।
हो सर, हो तपाईँको नाम के हो भनिदिनु, जनता जान्न चाहन्छ। म निकिसाको फ्यान हो।
फेरि भाइरल होला नि त्यहाँ।
होइन भाइरल हुँदैन।
न भाइरलको हो भाइ।
हामी सिधै पश्चिमबाट हो है।
पश्चिम कुन ठाउँ?
अरुण सिंह ठकुरी नाम,
आमै के अरे अरुण सिंह ठकुरी।
अरुण सिंह ठकुरी। यस,
तपाईँ ठकुरी हो, हामी राई हो।
ठकुरी जस्तो देख्दैन र? देख्दैन? को जस्तो देख्छ अनि?
छेत्री जस्तो।
हो र? छेत्री र ठकुरी उस्तै त हो नि।
हो र, थाहा छैन। तपाईँहरू पश्चिमको हो? ए, हामी त पूर्वको हो नि त।
पूर्वको?
अँ, खोटाङ।
पूर्व कुन ठाउँ? खोटाङ हो।
खोटाङ हलेसी छुट्नै मन लाग्दैन तिमीलाई भेटेपछि।
पूर्वेली नानी खतरा राम्री छन् है, मन मलाई मन पर्यो है, मलाई मन पर्यो है।
म त एकदम राम्रो हो नि, हामी त राम्रो। हस्,
के गर्ने गाइस?
के न कमेन्ट गर्ने, सब्सक्राइबर हो। यतापट्टि चित्त बुझ्यो मलाई।
बाटो खै यसको लागि चाहिँ
त्यहाँ भरे टक्कसँगले म अपलोड गर्छु कि। रुबिना राई 11 छ ल।
के हो मलाई भनिदिनु न एकचोटि।
रुबिना राई 11 छ के?
के?
रुबिना राई 11।
रुपिना राई 11?
रुपिना, रुबिना।
रुबिना
अँ, राई 11 छ ल।
ल।
अँ है, सबैजना एकजना दुईजना तिन चारजना भाइहरू, फेरि दिदीले ठोक्छ फेरि है। ल गएको ल, बाई बाई। ल आयो, यता आउनु यता आयो हो, केटाकेटीहरू हँसाउँछ यता ल। अब हामी साथीहरू त्यो आमामा जानुपर्ने छ होइन, टार्गेट हाम्रो चाहिँ यहाँनिर आमा भन्ने ठाउँमा जानुपर्ने छ। ल अब हामी चाहिँ यता साइड लाग्यौँ, त्यो आमाकोमा चाहिँ जानै पर्ने छ कि। आमा यति धेरै यति ठुलो छ नि होइन, स्पेस यति धेरै छ साथीहरू, हेर्न सक्नुहुन्छ होइन। अनि त्यहाँ हामी चाहिँ पुग्नेवाला छौँ है। अनि साथीहरू आज म एकदम स्याड छु होइन, ह्याप्पी, अनि त्यसो एट the same time म एकदम स्याड पनि छु, किनभने मेरो चाहिँ नानाले चाहिँ यता नानाले चाहिँ होइन, उसले त मेरो राम्रोसँग फोटै खिच्दैन क्या साथीहरू होइन। यस्तो हरियाली छ नि त, यस्तो दामी छ होइन, यस्तो राम्रो छ नि ठाउँ होइन, एकदम राम्रो छ क्या। अनि बल्ल यस्तो हरियाली आएको ठाउँमा चाहिँ अब फोटो खिचेर चाहिँ जानु पऱ्यो भनेको होइन। मेरो त एङ्गल नमिलाइदिएर त यस्तो रिस उठ्दो खालको त्यो निकालिदिएको छ नि फोटो, म त के पो गर्नु भइरहेको छ क्या। जति खिचेँ फोटो त्यही मैले सेल्फी बाहेक मैले केही पनि खिचेको छैन। म यस्तो रुनु मन लागेको छु, कस्तो कस्तो यो नाना त छ, उसको चाहिँ राम्रो खिच्छ, ऊ चाहिँ एकदम ह्याप्पी छ क्या ऊ चाहिँ होइन। यता हेर रिस उठ्दो, ओ त्यस्तो खालको छ क्या। अनि मेरो चाहिँ कस्तो चित्त दुखेर मर्ने बेला भइसक्यो क्या उहाँ त। छ्या, एकजना बल्ल बल्ल अब त स्ट्रेन्जरलाई खिच्नु लागेको, अनि त्यो बहिनीले चाहिँ बरु यसो हल्का हेर्नु भने निकालिदिएको छ। कस्तो चित्त दुख्यो, यस्तो राम्रो ठाउँ छ साथीहरू होइन, यस्तो राम्रो ठाउँमा आएर पनि कस्तो नराम्रो फोटो आउँदा त लास्टै चित्त दुख्ने क्या होइन। जस्तो घुम्यो नि त घुम्यो, यता उता गरिन्छ नि त होइन। अनि त्यसपछि यसो फोटो त हो मेमोरी होइन, फोटो खिच्दा चाहिँ आउनु पऱ्यो क्या राम्रो, जस्तो ठाउँमा घुम्न आयो भने फोटो राम्रो आयो भने कति आनन्द हुन्छ, शान्त हुन्छ नि त होइन। मन बुझाउने बाटो छैन यहाँ, रुम रुम भइरहेछ मलाई यहाँ कस्तो क्या। छिटो न छिटो अब तिमी यस्तो खराब फोटो निकालिदिन्छु नि अब म। साथी हेर्नु सक्नुहुन्छ यहाँ मान्छे कति धेरै फोटो खिचिरहेको छ है, हामी पनि टर्न आउँछ। म त फोटो खिच्ने पनि मन भएन क्या, भिडियो बाइकमा केही पनि गर्दिनँ जस्तो भइरहेछ। घर जाने बेला भइसक्यो, कस्तो चित्त दुखेर मर्ने बेला भइसक्यो, एउटा फोटो नराम्रो आउँदा त छ्या कस्तो चित्त दुख्ने क्या। म वेट गरेर आज उसलाई ओ फर्स्टमा अब अरू मान्छेले खिचोस् अनि हामी खिच्ने ल। उसै त यहाँ तेरे नामको जस्तो आज कपाल भइरहेको छ होइन, त्यही माथि पनि यस्तो कस्तो नराम्रो, कस्तो के एङ्गलै नमिलाइदिएको क्या, ए कस्तो झाउ भइरहेको छ साथीहरू होइन। त्यही भएर अर्को टाइम अर्कोचोटि फेरि एकचोटि आउनु पऱ्यो नि, अरू त्यति बेला चाहिँ राम्रो राम्रो फोटो खिच्नु पऱ्यो होइन। त्यही सोचेँ मैले साथीहरू होइन, यस्तो चित्त दुखिरहेको छ पाउँदिनँ। हजारचोटि खिच्नु लाग्यो होइन, हजारचोटिमा
पोल खोलेको के पोल खोली खोली मलाई बेइज्जत गर्यो।
गऱ्यो।
तेरो भ्लग त कसैले नहेरोस्, तेरो भ्लग त कसैले नहेरोस्, कसैले पनि नहेरोस्, कसैले साथीहरू कसैले पनि नहेर्नु।
ऊ यस्तो खालको छ, यस्तो खालको मलाई रिस उठिसक्यो।
यसले मलाई यति धेरै मलाई के भन्छ थाहा छ?
बनाउँदिनँ होला रिस उठ्दो, बनाउँदिनँ होला रिस उठ्दो। तिम्रो चाहिँ यो मान्छेहरू त मेरो दिन दिन होइन भएको दिन जाऊ त तिमी भएको आज कट अफ कट अफ कट अफ दिक्क लागिसक्यो, रुनु मन लागिसक्यो मलाई त छ्या।
मलाई त के भन्छ, फोटो खिच्न आउँदैन।
आयो सो साथीहरू होइन, त्यही हो, हामी चाहिँ भुतभेलमा अब आयौँ होइन। अनि यसो फोटोसोटो खिच्यौँ होइन, फोटोसोटो पनि अब मान्छे रियलमा भन्दा पनि फोटोमा राम्रो हुन्छ नि त। अरू चाहिँ मेरो चाहिँ लास्टै एकदम के भन्नु दुःख लाग्दो भइरहेछ, म रुनु मात्रै सकिरहेको छैन। म चाहिँ साँच्चै अपसेट हुन्छ कि म फोटोमा चाहिँ बरु दुईवटा होस् होइन, तर राम्रो खिच्दै मलाई इनफ हुन्छ है। अनि रुने कि हाँस्नु भइरहेछ। अब त रुनु भन्दा मान्छे यत्रो छ होइन, मान्छेले देख्ला होइन, के कुरामा रोएको भन्दा फोटो नराम्रो आएर रोएको भन्दाखेरि नराम्रो हाँस उठ्दो सुनिला होइन। अनि म कमिक हुन चाहन्न, अनि त्यसो त्यही हो। अनि अब यहाँ हामी चाहिँ अब टक्क यसो यही साथीहरू होइन, यहाँ आमा हेर्नु सक्नु कस्तो राम्रो क्या है। अनि मैले अघि नै भनिसकेँ नि त होइन, टिकटकमा पनि लगाएको थियो रहेछ क्या है। यो चाहिँ हामी चाहिँ पहिला चाहिँ हाम्रो यता हामीहरू बस्दाखेरि चाहिँ हाम्रो चाहिँ आँगन जस्तो थियो क्या पहिला चाहिँ। अनि यता चाहिँ हाम्रो टिकट नै काट्छ नि त होइन यो पार्कमा पस्नलाई चाहिँ। अनि हामी चाहिँ पहिला कहिले पनि टिकट काट्दैन थियो। अनि पहिला चाहिँ त्यस्तो खालको थियो क्या हामी सानोमा। अनि जस यो हामी त आएकै देखेको, अनि टिकटकमा देखेपछि वा जस्तो भयो क्या मलाई होइन। अनि यहाँ आएर ल नि त आऊँ, फ्रेस हौँ दिदीबहिनी दुईजना भनेको त है। अनि भिडियो मात्रै बनाइरहेको छु, फोटो चाहिँ कस्तो नराम्रो लागिरहेछ, म दुःख लागिरहेछ। त्यो केही छैन साथीहरू। सो अब हामी चाहिँ अब यहाँ त घुमेर फोटोसोटो अब दिदीलाई खिचाउनै पऱ्यो होइन, मेरो नराम्रो आए पनि। अनि त्यसपछिबाट हामी चाहिँ घर जानेवाला छौँ, अनि खाजा खानेवाला छौँ, अनि घर जानेवाला छौँ। सो साथीहरू, आजको लागि चाहिँ यति नै भन्न चाहेँ। अनि बाई बाई गर्दै यता। यसो छ ल तिमीलाई। एक त सिज लाइक किड के होइन, एक त उसको फोटो राम्रो खिचिदिएको छु, मेरो फोटो नराम्रो आएको छ अनि ऊ चाहिँ यस्तो भइरहेछ, के गर्नु अब, के भन्ने होइन, छोडिदिनु होइन। सो साथीहरू, अपडेट भइराख्नेवाला छु म ढिलो ढिलो भए पनि होइन, टाइम पाएको बेलामा। सो साथीहरू, अहिले चाहिँ बाई बाई भन्न चाहेँ है। सो सबैले सपोर्ट गर्नु हुनुहोला है, अनि सबैले माया गरिदिनु होला। So bye bye.